भारतको महाराष्ट्र जिल्लाको बुलढाणा जिल्लाका 12वटा गाउँका मानिसहरूमा एक्कासी कपाल झर्ने समस्या देखिएको छ। गाउँका करिब 200 जनाको एकै पटक कपाल झरेको यो पहिलो पटक हो, जसले गर्दा त्यहाँका स्थानीय थप समस्यामा परेका छन्। कपाल झर्नेमा 4 वर्षका बालकहरू पनि रहेका छन्। केहीलाई घरेलु औषधिहरू उपलब्ध गराइरहेको छ। Indian Council of Medical Research ICMR त्यसको अनुसन्धान सुरु गरेको छ। भोपाल, चेन्नई, पुणे र दिल्लीका टोलीमा रहेका ICMR वैज्ञानिकहरूले प्रभावित गाउँहरूको भ्रमण गरेर कपाल झरेका मानिसहरूको कपाल, नङ, रगत, पिसाब र स्थानीय पानीको स्रोत सङ्कलन गरेका छन्। नमुना परीक्षण गरिएको मेडिकल कलेजकी डिन डाक्टर मीनाक्षी गजबिएले बायोप्सी र रगतको परीक्षण गर्दा यो फंगल संक्रमणले नभएको र अध्ययन जारी रहेको बताएको छ। अचानक कपाल झरेपछि केही मानिसका लागि सामाजिक भेदभाव समेत भएको छ। बीबीसी रिपोर्टका अनुसार कतिको त विवाह नै रोकिएको छ। कैयौं स्कुल कलेज जान छोडेका छन्। कोभिडको विश्वव्यापी महामारी जस्तै अवस्थाका बेला उच्च तनावमा रहेका मानिसहरूले अस्थायी रूपमा कपाल झरेको अनुभव गरेको पाइएको थियो। तर अहिले एक्कासी बुलढाणामा देखिएको जस्तो स्थानीय प्रकोपकै रूपमा कपाल झरेको स्थिति पहिलो भएको विज्ञहरूले बताएका छन्।